अजय एडवर्ड्सको नेतृत्वमा पहाडमा अर्को नयाँ राजनीतिक दल भारतीय गोर्खा जनशक्ति मोर्चा गठन भएको छ। आज दार्जिलिङको जिमखाना क्लबमा एक कार्यक्रमबीच यो नयाँ राजनीतिक पार्टीको घोषणा गरिएको हो। यस अवसरमा दार्जिलिङ पहाड एवं तराईबाट बाक्लो संख्यामा मानिसहरू भेला भएका थिए। यस राजनीतिक पार्टीमा हाम्रो पार्टीमा रहेका नेतृत्वहरू लगायत प्रदीप प्रधान, एनबी खवास, प्रकाश गुरुङ, गौलन लेप्चा, महेन्द्र प्रधान, काजीमान लोहागन, योगेन्द्र राई तथा अन्य जोडिएका छन्। आज भारतीय गोर्खा जनशक्ति मोर्चा गठनको घोषणासँगै संयोजकका रूपमा एडवर्ड्सलाई चयन गरिएको छ। केही दिनमा बृहत जनभेला गरी पार्टीको केन्द्रीय कमिटिको घोषणा गरिने बताइएको छ। यस पार्टीले आफ्नो मुख्य उद्देश्य र लक्ष्य जाति र माटोको उन्मुक्ति राखेको छ। उल्लेखनीय छ, अजय एडवर्ड्सले हिजै मात्र हाम्रो पार्टी विघटन गरेको घोषणा गरेका थिए। बृहत्तर आकार दिई हाम्रो पार्टीकै सट्टामा एडवर्ड्सले भारतीय गोर्खा जनशक्ति मोर्चा खोलेका हुन्। यो पार्टीको भविष्य, रणनीति र मुद्दालाई लिएर पहाडको राजनीतिक गल्ली गल्छेडामा आजदेखि अड्कलबाजी सुरु भएको छ।
यस क्षणमा सामेल भइदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु।
आम्माम, कस्तो लाइट आएको।
सबैले ताली बजाएर यो ऐतिहासिक क्षणमा आफ्नो सगौरव उपस्थिति दर्ज गरिदिनुहोस्। यो दिन महत्त्वपूर्ण दिन हो, ऐतिहासिक दिन हो, यो हाम्रो जातिको र भविष्यको दिन हो। आज हामीले एउटा नयाँ विचार र बिहानीको सुरुवात गरेको छौँ, नयाँ क्षितिज खोलेका छौँ र यो ऐतिहासिक घडीमा जनताको अपार समर्थन, माया, स्नेह, तपाईँहरू हाम्रो सन्तति, गोर्खे सन्ततिहरूको अपूर्व माया र प्यारले हाम्रो मिसन अगाडि बढ्नेछ। हामीले सपना देखेको जुन हाम्रो लक्ष्य पुरा हुनेछ भन्ने हामी ठुलो विश्वास राख्दछौँ। बहुत बहुत धन्यवाद, बहुत बहुत धन्यवाद। अब फेरि पुनः सबैलाई म विनम्रतापूर्वक मञ्चबाट आफ्नो आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
डुवर्स, दार्जिलिङ, कालिम्पोङ पहाड
केही चिज बुझेन है।
यो ऐतिहासिक जातीय एकीकरण अनि क्षेत्रीय एकीकरण लक्ष्य लिएर जो नयाँ पार्टी गठन हुन जाँदैछ, महाकाल बाबाको प्राङ्गणमा अनि यहाँका महाकाल बाबाका ब्लेसिङ, देवी देवताहरू सबैका ब्लेसिङ अनि यस क्षेत्रका अनि भारतीय गोर्खाहरूका जनताहरूकोबाट ब्लेसिङ लिएर म यस घडीमा आजदेखि पाइला टेक्ने अनि जातिको उन्मुक्ति गर्ने पार्टीको नाम घोषणा गर्दैछु र तपाईँहरूको, हाम्रो समस्त भारतीय गोर्खाहरूको अनि यस क्षेत्रका समस्त बासिन्दाहरूको नयाँ पार्टीको नाम हो Indian Gorkha Janshakti Front. Indian Gorkha Janshakti Front.
यस नयाँ पार्टीको जन्म पश्चात पार्टीको फ्ल्याग श्री अजय एडवर्डजीको हातबाट तपाईहरूको अनि अगाडि रोमा बसेको सबै हाम्रो वरिष्ठ अतिथिहरूको अनि सहयात्रीहरूको तर्फबाट तपाईहरूको सामने अनि मिडियाबाट हेर्नुभएको भारतभरि छरिएका हाम्रो भारतीय गोर्खाहरू अनि यस क्षेत्रका तमाम बासिन्दाहरूको लागि तपाईहरूको सामने प्रस्तुत गर्नुहुँदैछ श्री अजय एडवर्डजी।